जय मसीह। आज 17 अक्टोबर 2025, तदनुसार 31 असोज 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अव्यवस्थितपनालाई हटाउनु। आज हामी परमेश्वरको वचन लुका 9:57देखि 62सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले लुका 9:57लाई जोड दिनुभएको छ। उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुँड छन्, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। अर्काले पनि भन्यो, प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्यको हुँदैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब मेरी आमा बित्नुभयो, मैले उहाँका केही सामानहरूका धेरै बाकसहरू पाएँ। उहाँका विशेष वस्तुहरू हातमा पाउनु मलाई मनलाई शान्त पार्ने कुरा थियो, तर म ती सामानहरूका लागि मेरो घरमा ठाउँ बनाउनु र अव्यवस्थितपनालाई हटाउने कुरा आवश्यक थियो। मैले एउटा कोठा खाली पार्न एउटा दिउँसोको समय बिताएँ। त्यसपछि म खुसी भएँ, किनभने बाकसहरू राख्नको लागि ठाउँ भयो र मेरो टेबल तथा भित्तामा खुला ठाउँ पनि बाँकी थियो। तर हप्ता दिन बित्दै जाँदा मैले देखेँ कि पहिले खुला भएका ठाउँहरू फेरि अव्यवस्थित प्रकारले भरिएका थिए। केही नयाँ कुरा राख्नको लागि फेरि मैले अव्यवस्थितपनालाई हटाउनु पर्ने हुन्छ। आजको धर्मशास्त्र पाठमा येशूले तीनजनालाई उहाँको पछि लाग्ने अवसर दिनुभयो, एउटा अमूल्य उपहार जसले तिनीहरूलाई आफ्नो जीवनबाट अव्यवस्थितपनालाई हटाउन आग्रह गर्थ्यो। येशूले स्पष्ट पार्नुभयो कि उहाँको पछि लाग्नु भनेको उहाँको जीवनका भार र लाभहरू दुवैमा भाग लिन तयार हुनु हो र सबैभन्दा माथि उहाँको राज्य निर्माणको मिसनलाई प्राथमिकता दिनु हो। येशूका वचनहरूले चेलापनको महत्त्वलाई जोड दिनुभयो र उहाँका अनुयायीहरूलाई पूर्ण रूपमा उहाँको पछि लाग्नबाट को र के कुराले रोकिराखेको छ भनी चिन्ने अवसर प्राप्त भयो। हामीलाई पूर्ण हृदयले येशूको पछाडि लाग्नबाट के कुराले रोक्छ? येशू आफैले हामीलाई उपहार स्वरूप दिनुहुन्छ, हरेक दिन उहाँको पछाडि लागेर उहाँको जीवनमा सहभागी हुन र यससँगै हाम्रो जीवनबाट अव्यवस्थितपनालाई हटाएर येशूको लागि अझ बढी ठाउँ बनाउन पाउने अवसर पनि हामीलाई आउँछ। आमेन। आजको विचार, मेरो जीवनका कुन पक्षहरूले मेरो विश्वासयुक्त चेलापनमा बाधा पुर्याइरहेका छन्? प्रार्थना। प्यारो प्रभु, कृपा गरी हामीलाई हाम्रो हृदय, मन र आत्मामा तपाईँको उपस्थितिको अमूल्य उपहारको लागि थप ठाउँ बनाउन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डोन्याले फ्रेलोन, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय, येशूसँगको मेरो सम्बन्धलाई प्राथमिकता दिनको निम्ति।